निर्मम दमन र अथवा शोषण, अन्याय, अत्याचारमा विचलित भइरहँदा अझै पनि हाम्रा कति कैयौँ मित्रहरू, कति कैयौँ हाम्रो मंगोल समुदायका मानिसहरू आदिवासी जनजाति भन्ने एउटा त्यो ट्याग, त्यो बिल्ला भिरिएर उभिरहेको अवस्था छ। यस्तो खालको ट्याग र बिल्ला भिरिएका ती तमाम आदिवासी जनजाति नाममा अथवा मुछिएर आइरहेका व्यक्तिहरूलाई हामीले समय छँदै सचेत गराउनु पर्नेछ। ती व्यक्तिहरूलाई हाम्रो कितामा ल्याउन सक्यो भने मात्र अझ हामीलाई अझ सशक्त ढङ्गबाट माथि उभिन सक्षम हुनेछ भन्ने मलाई लागेको छ। यदि हामीले त्यो गर्न सकिएन भने हामीलाई अत्यन्तै गाह्रो छ, किनकि हामीहरूको एउटा यात्रा मार्ग प्रशस्त गर्ने ठाउँमा प्रमुख बाधक उनीहरू नै छन्। ती बाधक रहेका व्यक्तिहरूलाई समयमै कसरी उल्टाउने, उनीहरूलाई कसरी हाम्रो उसमा चाहिँ ग्रहण गर्ने अथवा हाम्रो ठाउँमा ल्याउने भन्ने कुरा चाहिँ हामीले एकदमै पहल कदमीका साथ अगाडि बढ्न सक्यौँ भने, त्यो चिजलाई ढाल्न सक्यौँ भने ब्राह्मणवाद, ब्राह्मणिकल सोसल अर्डर भन्ने त्यो जो व्यवस्था छ त्यो व्यवस्थालाई ढाल्न अत्यन्तै सहज छ। त्यसैले ती जनजाति आदिवासी भन्ने हाम्रै दाजुभाइहरू, हाम्रै दिदीबहिनीहरू, तिनीहरूलाई लडाउनुको निमित्त कुनै गाह्रो छैन। अब मलाई जहाँसम्म लाग्छ ती जनजाति हाम्रै दाइ हो, ती दिदीबहिनीहरू हो, त्यो आफ्नै घरभित्र गएर हामीले सम्झाउन सक्नुपर्छ। त्यो हामीले यही ठाउँबाट माथि बढ्दै सामदाम र दण्डभेदको नीतिमा नबिकेका हाम्रा यी महान मतहरूलाई एकदमै संरक्षण गर्दै जोगाउँदै अगाडि बढ्न सक्यौँ भने निश्चय नै 84 साल हामीहरूको मंगोल नेसनल अर्गनाइजेसनको जति पनि प्रतिनिधि जो जो उठ्नुहुन्छ र सम्पूर्ण तमाम मंगोल 80% हिन्दू मूलवासी मंगोलहरूको जित हुनेछ भनेर मैले ठोकुवाका साथ भन्नेछु र देख्नेछु। धेरै जनताको एउटा अपेक्षा, जनता चाहना के रहेछ भन्दाखेरि सबै परिवर्तनको निमित्त हामीहरू चाहिँ एउटा मंगोल नेसनल अर्गनाइजेसनकोबाट अथवा तर्फबाट एन्टिटी प्राप्तको लागि अथवा अस्तित्व प्राप्तको निमित्त लड्नुपर्छ भनेर सबैजनाले साथ र समर्थन दिइरहेको र दिनुभएको पाएँ। यो नै हामीहरूको निमित्त एउटा महान म्यान्डेट थियो, एउटा जित्नको निमित्त एउटा कडी बनेको थियो, एउटा मार्ग प्रशस्त भइरहेको थियो। त्यो मार्ग प्रशस्त गर्दै गर्ने ठाउँबाट मैले चुनाव लड्दा 438 मत, सदर मत 438 ल्याएर मैले यसपालि त्यो मतबाट अबको आउने 84 सालको अथवा त्योभन्दा बिचमा हुने निर्वाचनहरूको निमित्त मैले एउटा राम्रो माध्यम पाएको छु। एउटा राम्रो, एउटा भनौँ न, एउटा यहाँको रोडमा चल्ने भने एउटा पजेरो, एउटा ल्यान्ड क्रुजर गाडी जस्तै त्यस्तो खालको मार्ग प्रशस्त मेरो जनताले, हाम्रो सिन्धुली जिल्लाको एउटा क्षेत्रको सबै जनताहरूले दिइरहनु भएको छ। त्यो ठाउँबाट अथवा त्यो राम्रो चिल्लो रोड जस्तै एउटा उहाँहरूले दिनुभएको मतबाट खेल्दै अगाडि जानुपर्छ भन्ने एउटा महान एउटा सोचका साथ अगाडि बढिरहेका छौँ। त्यो सोचका साथ अगाडि बढेको कारणले अन्य जिल्लामा रहेका हाम्रा जति पनि प्रतिनिधिहरू साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि यही सोचेर जानुहुन्छ होला भन्ने मलाई लागेको छ। अब आउने भावी पिँढीलाई सुरक्षित ल्यान्डिङ गराउन अथवा सेफ ल्यान्डिङ गराउनको लागि हामी सबैजना एकताबद्ध हुँदै अगाडि बढ्नुपर्नेछ। यसपालिको स्थानीय अथवा प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनको निमित्त भाग लिँदै गर्दा म पनि सिन्धुली जिल्ला निर्वाचन क्षेत्र 2बाट आफ्नो प्रतिनिधित्व गरिरहेका थिएँ। त्यो गर्दै गर्दाखेरि निर्वाचनको, किनकि सम्भवतः मेरो जीवनमा मैले यही नै पहिलोचोटि निर्वाचन लडिरहेको थियो। त्यो निर्वाचनबाट मैले के सिकेँ र तपाईँहरूले पनि त्यही सिकेको होला जस्तो लाग्छ। मैले यो एउटा अभ्यास थियो, एउटा पहिलो निर्वाचनको पहिलो पूर्व एउटा बिहानीबाट लड्दै गर्दा हामीले निर्वाचनमा होभियौँ अथवा निर्वाचन लड्यौँ। त्यो लड्दै गर्दाखेरि हामीले समाजमा के के देख्यौँ त? मैले के देखेँ भने निर्वाचन साँच्चीकै हामीहरूको पुस्ताको अथवा मेरो बाउ बाजे बराजुको पालादेखि निर्वाचनको एउटा त्यो सङ्घारबाट कुनै पनि मेरो बाउ बाजे आमा बराजुको पनि लड्नु भएको थिएन। तर यसै कालमा यही समयमा एउटा महान गौरवशाली सङ्गठनको तर्फबाट एउटा टिकट वितरण गर्दै गरिदिनु भइसके पछाडि मैले पनि सिन्धुली जिल्ला निर्वाचन क्षेत्र 2बाट एउटा साहस, हिम्मत र आँटका साथ एउटा निर्वाचनबाट लड्नुपर्छ भनेर लड्दै गयौँ। त्यहाँ अथवा यो Mongol National Organization founder president doctor Gopal गुरुङज्यूले प्रदान गरिदिनु भएको यो महान दर्शनको कारणले गर्दा आज हामी जिउँदो मान्छे जस्तो भएर बाँच्न सक्षम भएका छौँ। यसैले यो अत्यन्तै एकदमै संवेदनशील अवस्था अथवा यो जटिल अवस्थाबाट माथि उठ्दै गर्दाखेरि यो देश अथवा यो बागमती प्रान्तीय सभाले आयोजना गरेको यो कार्यक्रममा अथवा यो 13 जिल्लाबाट उपस्थित भएका हामी सबैजना एउटा कठोर एउटा सोचका साथ अगाडि बढ्नुपर्ने दिन आइसकेको छ। अघि नै पूर्ववक्ता हाम्रा सङ्गठनका।
समानुपातिक सदस्य पनि हाम्रो भावी पिँढीहरूले एउटा सम्मानका साथ हामीहरूको लागि अथवा यो सङ्गठनको नेता, कार्यकर्ता, शुभचिन्तक सबैले स्यालुट प्रदान गर्नेछ भन्ने एउटा म मान्यता राख्दछु। यदि हाम्रो अग्रजहरूले साँच्चीकै हामीमाथि अथवा यो मंगोल नेसनल अर्गनाइजेसन भन्ने हामीहरूको महान सङ्गठनलाई उहाँहरूले योगदान दिएर एउटा कवचका साथ एउटा संरक्षण नगरिदिनु भएको भए सायदै आज हामी यो स्टेजमा बसेर अथवा यो हलभित्र बसेर आफ्नो एउटा क्षमता प्रदर्शन गर्न सक्ने थिएनौँ। यो प्रदर्शन गर्नको निमित्त कडा मेहनत र सङ्घर्षका बावजुद मात्र यो चिज, यो प्लेटफर्म हामीले अचिभ गर्न सकेका छौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस 34औं स्थापना दिवस कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि मणिपाबु लिम्बुज्यू, त्यसै गरी ड्यासमा आसीन अन्य विशिष्ट अतिथिगणहरू र त्यसै गरी बागमती प्रान्तीय सभाका विभिन्न सदस्यज्यूहरू, त्यसै गरी विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्लाध्यक्षज्यूहरू, त्यसै गरी अन्य पालिका, वडा सभा अथवा नगर सभाबाट पाल्नुभएका अन्य सम्पूर्ण अतिथिगणहरू, त्यसै गरी यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त विभिन्न तह तब्काबाट अथवा कुना कप्चा कन्द्रबाट पाल्नुभएका तपाईँ सम्पूर्ण मंगोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यसै गरी यस कार्यक्रमलाई सुरक्षार्थ खटिरहनुभएका सुरक्षाकर्मी स्वयंसेवक मित्रहरू, त्यसै गरी यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न पार्नको निमित्त तपाईँ सम्पूर्ण आइदिनु भयो। तपाईँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र जिल्ला सभा सिन्धुलीको तर्फबाट स्वीकार्नुहोस् मंगोल मायाले भरिएको क्रान्तिकारी अभिवादन। जय मंगोल। निश्चय नै आजको यस कार्यक्रम अथवा 34औं स्थापना दिवस मनाउन पाउँदा हामी सबैजना खुसीले अत्यन्तै गौरवान्वित भएको महसुस मलाई लागिरहेको छ र म स्वयंलाई त्यही लागिरहेको छ। यस्तो अवस्थामा यो एउटा युगले पाइरहेको एउटा अवस्थालाई यो एउटा मध्यस्थताकर्ताको निमित्त हामी सबैजना यहाँ हाजिर भइरहँदा एउटा गौरवशाली सङ्गठनको तर्फबाट आज 34औं स्थापना दिवस मनाउन पाउँदा सायदै अब आउने हाम्रो भावी पिँढीहरूले एउटा सम्मानका साथ हामीहरूको लागि अथवा यो सङ्गठनको नेता, कार्यकर्ता, शुभचिन्तक सबैले स्यालुट प्रदान गर्नेछ भन्ने एउटा म मान्यता राख्दछु। यदि हाम्रो अग्रजहरूले साँच्चीकै हामीमाथि अथवा यो मंगोल नेसनल अर्गनाइजेसन भन्ने हामीहरूको महान सङ्गठनलाई उहाँहरूले योगदान दिएर एउटा कवचका साथ एउटा संरक्षण नगरिदिनु भएको भए सायदै आज हामी यो स्टेजमा बसेर अथवा यो हलभित्र बसेर आफ्नो एउटा क्षमता प्रदर्शन गर्न सक्ने थिएनौँ। यो प्रदर्शन गर्नको निमित्त कडा मेहनत र सङ्घर्षका बावजुद मात्र यो चिज, यो प्लेटफर्म हामीले अचिभ गर्न सकेका छौँ। त्यसैले हामी यो गर्व गर्नुपर्दछ कि हामी साँच्चीकै हिजो मर्यातुल्य जिन्दगी बिताइरहँदा अथवा यो संसारमा हामी मान्छे जस्तो भएर बाँच्न नसकिरहेको अवस्था हुँदा र आज यो मंगोल दर्शनबाट अथवा यो Mongol National Organization founder president doctor Gopal गुरुङज्यूले प्रदान गरिदिनु भएको यो महान दर्शनको कारणले गर्दा आज हामी जिउँदो मान्छे जस्तो भएर बाँच्न सक्षम भएका छौँ। यसैले यो अत्यन्तै एकदमै संवेदनशील अवस्था अथवा यो जटिल अवस्थाबाट माथि उठ्दै गर्दाखेरि यो देश अथवा यो बागमती प्रान्तीय सभाले आयोजना गरेको यो कार्यक्रममा अथवा यो 13 जिल्लाबाट उपस्थित भएका हामी सबैजना एउटा कठोर एउटा सोचका साथ अगाडि बढ्नुपर्ने दिन आइसकेको छ। अघि नै पूर्ववक्ता हाम्रा सङ्गठनका समानुपातिक सदस्य पदबाट के अरे निर्वाचन उठ्नुभएका हाम्रा सदस्यज्यूले पनि बताइसक्नु भएको छ धेरै कुराहरू। हामी एउटा यो समयमा, यो घडीमा हामीले साँच्चीकै सोच्न सकेनौँ भने, एउटा प्रण गर्न सकेनौँ भने हामी निकै पनि फेरि यो एक्सिडेन्टमा पर्नेवाला छ। यो चिज हामीले यो प्रण गर्नुपर्ने छ कि हामी यो अवस्थाबाट माथि उठ्नको निमित्त हामीले सधैँ एउटा यस्तो प्रण गर्दै, एउटा यस्तो कसम खाँदै जानुपर्दछ कि हामी अब आउने भावी पिँढीलाई सुरक्षित ल्यान्डिङ गराउन अथवा सेफ ल्यान्डिङ गराउनको लागि हामी सबैजना एकताबद्ध हुँदै अगाडि बढ्नुपर्नेछ। यसपालिको स्थानीय अथवा प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनको निमित्त भाग लिँदै गर्दा म पनि सिन्धुली जिल्ला निर्वाचन क्षेत्र 2बाट आफ्नो प्रतिनिधित्व गरिरहेका थिएँ। त्यो गर्दै गर्दाखेरि निर्वाचनको, किनकि सम्भवतः मेरो जीवनमा मैले यही नै पहिलोचोटि निर्वाचन लडिरहेको थियो। त्यो निर्वाचनबाट मैले के सिकेँ र तपाईँहरूले पनि त्यही सिकेको होला जस्तो लाग्छ। मैले यो एउटा अभ्यास थियो, एउटा पहिलो निर्वाचनको पहिलो पूर्व एउटा बिहानीबाट लड्दै गर्दा हामीले निर्वाचनमा होभियौँ अथवा निर्वाचन लड्यौँ, त्यो लड्दै गर्दाखेरि हामीले समाजमा के के देख्यौँ त? मैले के देखेँ भने निर्वाचन साँच्चीकै हामीहरूको पुस्ताको अथवा मेरो बाउ बाजे बराजुको पालादेखि निर्वाचनको एउटा त्यो सङ्घारबाट कुनै पनि मेरो बाउ बाजे आमा बराजुको पनि लड्नु भएको थिएन। तर यसै कालमा यही समयमा एउटा महान गौरवशाली सङ्गठनको तर्फबाट एउटा टिकट वितरण गर्दै गरिदिनु भइसके पछाडि मैले पनि सिन्धुली जिल्ला निर्वाचन क्षेत्र 2बाट एउटा साहस, हिम्मत र आँटका साथ एउटा निर्वाचनबाट लड्नुपर्छ भनेर लड्दै गयौँ। त्यहाँबाट धेरै जनताको एउटा अपेक्षा, चाहना के रहेछ भन्दाखेरि सबै परिवर्तनको निमित्त हामीहरू चाहिँ एउटा मंगोल नेसनल अर्गनाइजेसनकोबाट अथवा तर्फबाट एन्टिटी प्राप्तको लागि अथवा अस्तित्व प्राप्तको निमित्त लड्नुपर्छ भनेर सबैजनाले साथ र समर्थन दिइरहेको र दिनुभएको पाएँ। यो नै हामीहरूको निमित्त एउटा महान म्यान्डेट थियो, एउटा जित्नको निमित्त एउटा कडी बनेको थियो, एउटा मार्ग प्रशस्त भइरहेको थियो। त्यो मार्ग प्रशस्त गर्दै गर्ने ठाउँबाट मैले चुनाव लड्दा 438 मत, सदर मत 438 ल्याएर मैले यसपालि त्यो मतबाट अबको आउने 84 सालको अथवा त्योभन्दा बिचमा हुने निर्वाचनहरूको निमित्त मैले एउटा राम्रो माध्यम पाएको छु। एउटा राम्रो, एउटा भनौँ न, एउटा यहाँको रोडमा चल्ने भने एउटा पजेरो, एउटा ल्यान्ड क्रुजर गाडी जस्तै त्यस्तो खालको मार्ग प्रशस्त मेरो जनताले, हाम्रो सिन्धुली जिल्लाको एउटा क्षेत्रको सबै जनताहरूले दिइरहनु भएको छ। त्यो ठाउँबाट अथवा त्यो राम्रो चिल्लो रोड जस्तै एउटा उहाँहरूले दिनुभएको मतबाट खेल्दै अगाडि जानुपर्छ भन्ने एउटा महान एउटा सोचका साथ अगाडि बढिरहेका छौँ। त्यो सोचका साथ अगाडि बढेको कारणले अन्य जिल्लामा रहेका हाम्रा जति पनि प्रतिनिधिहरू साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि यही सोचेर जानुहुन्छ होला भन्ने मलाई लागेको छ। अब हामीले यही ठाउँबाट माथि बढ्दै सामदाम र दण्डभेदको नीतिमा नबिकेका हाम्रा यी महान मतहरूलाई एकदमै संरक्षण गर्दै जोगाउँदै अगाडि बढ्न सक्यौँ भने निश्चय नै 84 साल हामीहरूको मंगोल नेसनल अर्गनाइजेसनको जति पनि प्रतिनिधि जो जो उठ्नुहुन्छ र सम्पूर्ण तमाम मंगोल 80% हिन्दू मुलबासी मंगोलहरूको जित हुनेछ भनेर मैले ठोकुवाका साथ भन्नेछु र देख्नेछु। आदरणीय सम्पूर्ण लोकप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, समयको पाबन्दी रहेको छ, पाबन्दीको घेरा अघि नै उहाँहरूले बताइसक्नु भएको छ। त्यसैले म धेरै नबोलिकन एउटै मात्र कुरा तपाईँहरू माझ राख्दै बिदाउन चाहन्छु। हामी अत्यन्तै निर्मम दमन र अथवा शोषण, अन्याय, अत्याचारमा विचलित भइरहँदा अझै पनि हाम्रा कति कैयौँ मित्रहरू, कति कैयौँ हाम्रो मंगोल समुदायका मानिसहरू आदिवासी जनजाति भन्ने एउटा त्यो ट्याग, त्यो बिल्ला भिरिएर उभिरहेको अवस्था छ। यस्तो खालको ट्याग र बिल्ला भिरिएका ती तमाम आदिवासी जनजाति नाममा अथवा मुछिएर आइरहेका व्यक्तिहरूलाई हामीले समय छँदै सचेत गराउनु पर्नेछ। ती व्यक्तिहरूलाई हाम्रो कितामा ल्याउन सक्यो भने मात्र अझ हामीलाई अझ सशक्त ढङ्गबाट माथि उभिन सक्षम हुनेछ भन्ने मलाई लागेको छ। यदि हामीले त्यो गर्न सकिएन भने हामीलाई अत्यन्तै गाह्रो छ, किनकि हामीहरूको एउटा यात्रा मार्ग प्रशस्त गर्ने ठाउँमा प्रमुख बाधक उनीहरू नै छन्। ती बाधक रहेका व्यक्तिहरूलाई समयमै कसरी उल्टाउने, उनीहरूलाई कसरी हाम्रो उसमा चाहिँ ग्रहण गर्ने अथवा हाम्रो ठाउँमा ल्याउने भन्ने कुरा चाहिँ हामीले एकदमै पहल कदमीका साथ अगाडि बढ्न सक्यौँ भने, त्यो चिजलाई ढाल्न सक्यौँ भने ब्राह्मणवाद, ब्राह्मणिकल सोसल अर्डर भन्ने त्यो जो व्यवस्था छ त्यो व्यवस्थालाई ढाल्न अत्यन्तै सहज छ। त्यसैले ती जनजाति आदिवासी भन्ने हाम्रै दाजुभाइहरू, हाम्रै दिदीबहिनीहरू, तिनीहरूलाई लडाउनुको निमित्त कुनै गाह्रो छैन। अब मलाई जहाँसम्म लाग्छ ती जनजाति हाम्रै दाइ हो, ती दिदीबहिनीहरू हो, त्यो आफ्नै घरभित्र गएर हामीले सम्झाउन सक्नुपर्छ। त्यो सम्झाउने हाम्रै छिमेकमा हो अथवा हाम्रै टोलमा हो। ती टोलमा रहेका ती आदिवासी जनजाति भन्ने त्यस्ता खालका व्यक्तिहरूलाई समयमै हामीले एकदमै मंगोल नेसनल अर्गनाइजेसनको अथवा यो दर्शन, यो फिलोसोफी, यो प्रिन्सिपल बताउन सकेको खण्डमा निश्चय नै जित हुनेछ भन्दै।
आजको यस कार्यक्रमबाट मेरो आफ्नो धेरै बोल्ने रहर हुँदा पनि अब किनकि समयको पाबन्दी रहेको कारणले मैले योभन्दा धेरै बोल्न सकिनँ अथवा मैले त्यो रहर गरिनँ र मलाई पनि आफ्नो दुई शब्द बोल्नको निमित्त आयोजक टिमले अथवा बागमती प्रान्तीय सभाले एउटा प्लेटफर्म अथवा यो फोरम प्रदान गरिदिनु भएकोमा हाम्रो मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभालाई पनि विशेष विशेष धन्यवाद दिँदै र उपस्थित तपाईँ सम्पूर्ण मंगोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि फेरि पनि जय मंगोल भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। जय मंगोल।